हर्क साम्पाङ र बालेनसँग तुलना गर्नै मिल्दैन, दाज्नै मिल्दैन। किनकि हर्क भनेको काम गरेर, धरान बनाएर, देखाएर अनि दशौं वर्ष सङ्घर्ष गरेर आएका मेयर हुन्। बालेन भनेको 81 आएर मेयर बनेका हुन्। मर्न परे पनि यो पृथ्वी रौन्जेल नमरुन्जेलसम्म हर्कलाई नराम्रो भनेर बालेनलाई राम्रो म चाहिँ भन्दै भन्दिनँ। किनभने यी दुईटा आँखाले, स्वयम्भूको आँखाले न्याय अन्याय छुट्याइदिन्छ भने जस्तै हाम्रो यो दुईटा आँखाले न्याय अन्याय छुट्याउँछ। अदालतले छुट्याउने आफ्नो ठाउँमा छ, हामी पनि न्याय अन्याय छुट्याउन सक्ने पात्र हौँ। जो जनतामाझ, जो नागरिकमाझ घुलमिल हुँदै, काम गर्दै, रमाउँदै, देखाउँदै आएका पात्र हुन् हर्क साम्पाङ। यतापट्टि हामीले हेर्ने हो भने, सोच्ने हो भने मिडियाले, वैदेशिक शक्तिले हिट बनाएका पात्र हुन् बालेन। किनभने तपाईहरूलाई म भन्न चाहन्छु, सत्य भन्नुपर्छ, कति लुकाउनु। एउटा कुरा भन्न चाहन्छु, बालेनले लिगे कडा एक्सन, बालेनको कामले दुनियाँ चकित, बालेनले गरे कसैले नसक्ने कार्य, बालेन विश्वकै शक्तिशाली नेता, बालेनलाई दियो पुरस्कार, बालेनको तारिफ चारैतिर, बालेनले देश बनाउँछ, बालेन शाहको गर्जन, बालेनको पक्षमा लाखौं जनता, बालेनले घर भत्काउँदा पनि सलाम, बालेनको पक्षमा सुकुम्बासी जनता, बालेन जन शक्तिशाली बन्दै, बालेन बोल्दैनन् नबोली गरे चमत्कार। यो सब साथीहरू फेसबुकका, टिकटकका, युट्युबका भित्तामा लेखिने टाइटलहरू हुन्, तर उनीबाट भएको काम यसो मनन गर्नुहोस् अनि हर्क साम्पाङले गरेको काम मनन गर्नुहोस् त, आँखाले हेर्नुहोस्, छुट्याउनुहोस् त। कोठाभित्र बसेर नबोली नबोली बसेर उनले के गरे, कसो गरे, अनि हर्क साम्पाङले जनता माझ हिँड्दै घुलमिल हुँदै के गरे, त्यति पनि हामीले छुट्याउन सक्दैनौँ। हर्कले पैसा सहयोग लिगेर पनि धेरै ठाउँमा विकासका कार्यहरू गरेका छन्, ऋण पनि नलिगी। दार्चुलामा पुल पनि निर्माण सुरु भइसकेको छ। बालेनसँग करोडौँ करोड पैसा रहेछ, 10-20 करोड देखिएको नदेखिएको त कति हो, सुनका डल्ला पनि यत्र यत्र रहेछ। कुनै दिन तपाईँहरूले देख्नुभयो काहीँ कतै गरिबको लागि, दिनदुखी पीडितको लागि सहयोग गरेको, 20-50 हजार, लाख 2 लाख सहयोग गरेको देख्नुभयो होला? 20-30 हजार जनालाई स्कलरसिप बालेनले दिए रे भन्ने सुनियो, तर बालेनले दिएका होइनन्, त्यो जनताको पैसा दिएका हुन्। जनताको पैसालाई बाँडफाँड गर्ने काम गरेका हुन्। महानगरले दिएको हो ती पैसा। तपाईँ हामीले बुझ्न पर्छ विद्यार्थी साथीभाइहरू, तपाईँ हामीले बुझ्नुपर्छ। त्यो 30 हजार जनालाई स्कलरसिप तपाईँहरूलाई कार्यकर्ता बन्नको लागि दिएको होइन। ती कुराहरू ख्याल गर्नुपर्छ। कस्ता कस्ता मास्टर माइन्ड लगाएका छन् कोठाभित्र बसेर भन्ने कुरा तपाईँ हामीले ख्याल गर्नुपर्छ। ठिक छ, स्कलरसिप पाइयो, खुसी। स्कलरसिपको नाममा तपाईँहरूले सहुलियत रूपमा पढ्न पाउनुभयो, त्यो हामी खुसी, त्यसमा हाम्रो विरोध होइन, तर 30,000लाई स्कलरसिप दिँदा बालेन जिन्दाबाद, बालेन जिन्दाबाद भनेर बालेनले भन्ने बित्तिकै रोडमा आउनको लागि तपाईहरूलाई बालेनले आफ्नै पर्सनल पैसाबाट स्कलरसिप दिएको होइन, त्यो जनताको करको पैसा बाँडफाँड गरेका हुन्। यति कुराहरू पनि ख्याल गर्नुपर्छ। कोठाभित्र बसेर नबोली नबोली कसको इसारामा नाचिरहेका छन् बालेन भन्ने कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ। त्यसैले म भन्छु, हर्कलाई नराम्रो भनेर यता बालेनलाई राम्रो भनेर म कसैको तारिफ, कसैको वाह वाह खान चाहन्न। नमरुन्जेलसम्म यो दुईटा आँखाले न्याय अन्याय हामी छुट्याउँछौँ। सत्यलाई सत्य भन्छौँ, दुधलाई दुध भन्छौँ, कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। त्यसैले साथीहरू, मैले भन्न चाहेको, मेयरबाट एकैचोटि प्रधानमन्त्री त पड्काए, उनीसँग ठुलै दैविक शक्ति छ कि भन्ने सोच पनि भइरहेको होला धेरैलाई। मेयरबाट एकैचोटि प्रधानमन्त्री, अनि फेरि पृथ्वीनारायण शाहले एकीकरण गरे भन्ने सुनिन्छ, बालेनभित्र कोठामा बसेर ठोकेको ठोकै छन्, वा गजब भयो, यस्तो भयो, उस्तो भयो भन्ने लाग्ला। तर म के भन्न चाहन्छु भने, यी मैले अघि पढेका जस्तै बालेनले लेखे कडा एक्सन, बालेनको कामले दुनियाँ चकित, बालेनले गरे कसैले नसक्ने कार्य, बालेन विश्वकै शक्तिशाली नेता, बालेनलाई दियो ठुलो पुरस्कार, बालेनको तारिफ चारैतिर, बालेनले देश बनाउँछ, बालेनले गरे ऐतिहासिक कार्य, बालेन शाहको गर्जन, बालेनको पक्षमा लाखौँ जनता, बालेनले घर भत्काउँदा पनि सलाम। यो सबै के हो भने कतिपय मिडिया साथीभाइ, युट्युब चलाउने साथीभाइहरूले अथवा फेसबुकमा यो लेखेर हाल्नाले बालेनको पक्षमा लेख्दा, बालेनको गुणगान गाउँदा, तारिफ गर्दा, राम्रो गर्दा पैसा आउँछ, डलर आउँछ, पैसा आउँछ भनेर तारिफ गरे अथवा तपाईँको नगद क्यास पाएर गरे, नगद क्यास पाएर गरे। यी कुराहरू तपाईहरूले ती साथीहरूलाई सोध्नुहोला। तर म भन्न चाहन्छु, बालेनले मात्र केही पनि गरेको छैन। उनलाई एउटा पात्र बनाइएको छ नबोल्ने, कसले डाइरेक्सन गरिराखेको छ, कसले इसारामा नचाहिराखेको छ, ती कुराहरू हामीले बुझ्न जरुरत छ। एक बोरा भारी बोके हामीले देखेका छैन, एउटा ढुङ्गा बोके पनि देखेका छैनौँ, जनता भोट हाल्ने मान्छे माझ गएको पनि देखेका छैनौँ, घर भत्काउन गएको पनि देखेका छैनौँ। सबै जनताले राम्रो, सबै जनताले गर्ने काम चाहिँ अनि हिरो चाहिँ बालेनलाई भनिदिनु पर्ने हामीले कि हर्क साम्पाङ जसरी जनतासँगै घुलमिल भएर श्रम गरेको भए हामी वाह वाह भन्थ्यौँ। कोठा बसेर साइन हानेर, कोठाभित्र बसेर रणनीति गरेर, जनतामा जनतालाई बहिष्कार गरेर, जनताको हक अधिकार हित विपरीत लागेर जनतामाझ कहिले पनि नबोलेर महानगरमा तपाईँको 50-60 हजार भोट आयो, कति आयो ठ्याक्क मैले अन्दाज अहिले गर्न सकिनँ, तर जित्दै गर्दा 3 वर्ष जति, 3.5 वर्ष जति मेयर हुँदै गर्दा उनी जसले भोट हालेर मेयर बनाए उनीहरूका घरमा गएको तपाईँहरूले देख्नुभयो कहिले? तपाईँहरूलाई के छ, कस्तो छ, दुःख पर्यो, तपाईँहरूले गर्दा म मेयर बन्न पाएँ, मलाई जिताउनु भयो, तपाईँहरूका दुःख समस्या पिर के छ भन्ने कुरा सुन्नुभयो उहाँको मुखबाट? यति बोल्नलाई पनि करोड पैसा तिर्न पर्ने हो र अरूले बोले। आज जनता रुवाबासी छ, कति मरिसके, कतिका मन मरेको छ, दसौँ हजार घरबार विहीन भएका छन्। एउटा सानो झोपडी, एउटा सानो झोपडी, एउटा सानो गोठ, एउटा सानो छाप्रो पनि ती वृद्ध, ती झुप्रोमा बस्नेहरूलाई महल थियो, महल गर्ल्याम्मै ढलेको छ। हो, मतलब छ। दुई वचन बोलेको सुनिन्छ। 50, 75, 76 जना, हजारौँ जना घाइते भए, 76 जना मरे जेनजी आन्दोलनमा। केही बोल्या सुन्नुभयो? बिचरा यताउति सुन्नुभयो, हार्दिक श्रद्धाञ्जली लेख्या सुन्नुभयो, पशुपतिमा गएको देख्नुभयो। त्यसैले साथीहरू, मर्न परे पनि नमरुन्जेलसम्म जसले यो देश र जनताको भविष्यको लागि, यो देशको यो माटोको रक्षाको लागि, शान्तिको लागि आवाज उठाउँछ, बोल्छन् दुई शब्द, उनकै पक्षमा हामी बोलिरहन्छौँ, निरन्तर निरन्तर बोलिरहन्छौँ। अहिलेको अवस्थामा हामीले बुझ्ने हो भने धेरै शङ्का उपशङ्का उब्जिरहेको बेला एमसीसी खारेज गरियोस्, अमेरिकन सेना एसपीपी आउने अथवा त्यसलाई अगाडि नबढाइयोस्, सैन्य रणनीति ठिक छैन, नेपाली जनताको हक अधिकारको लागि बेठिक छ, गल्ती छ, भोलि यहाँ लडाइँ झैझगडा युद्ध केही पनि नहोस्, पृथ्वी रहुन्जेल नेपाल रहोस्, यो चन्द्र सूर्य झन्डा फरफराइरहोस्, गरिब दिन दुखी पीडित सुकुम्बासीहरूका घर नभत्कियोस्, उनीहरूले पनि बाँच्न पाउनुपर्ने अधिकार छ भन्ने हर्कलाई छोडेर हामी अरूको सपोर्टतिर, साथतिर, अर्काको पक्षतिर लाग्छौँ त कदापि लाग्दैन। तपाईँहरूले पनि ख्याल गर्नुहोस्। मैले चाहिँ यो सोच बोकिराखेको छु। होला कुनै बेला हामीले बालेनलाई पनि सपोर्ट गरेका थियौँ, रविलाई पनि सपोर्ट गरेका थियौँ, हामीले हर्कलाई गाली गरेका थियौँ बरु। तर अहिले बुझ्दै जाँदा सत्यको जित हुन्छ, असत्य फेल खान्छ भनेको जस्तै सत्य सत्य नै हुन्छ। मैले चाहिँ बालेनलाई छोडेर हर्कलाई सपोर्ट गरिराखेको छु। भोलिको दिनमा सपोर्टै गर्न पर्यो, साथै दिन पर्यो, वा वा भन्नै पर्यो भने पनि भनौँला, तर काम त हेर्न बाँकी छ नि। यो मिडियामा, फेसबुकमा, युट्युबका टाइटलमा लेखिएका ती अक्षरहरूले हामी रमाएर बस्न सक्दैनौँ। तपाईँलाई फाइदा के, मलाई फाइदा के, हाम्रो गाउँलाई फाइदा के, जनतालाई फाइदा के, देशलाई फाइदा के? त्यसैले साथीहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्ता गाली गलौजका अगाडि हामी कदापि पछि पर्दैनौँ, हट्दैनौँ, अगाडि बढिरहन्छौँ, डटिरहन्छौँ। हामी सत्यलाई प्रकाश गर्न, सत्यको जित हुनको लागि। तपाईँहरूले पनि बुझ्नुहोला। मैले पटक पटक भनिराखेको छु, पटक पटक भनिराखेको छु, यो गाली गर्ने भनेको यिनीहरूले जागिर खाछन्। जति राम्रो भने पनि, उनीहरूकै पक्षमा कुरा राम्रो गरे पनि, अथवा देश र जनताको भविष्यको लागि, शान्तिको लागि बोल्दा पनि नराम्रो बोल्ने नै कसम खाएका छन् अथवा लेख्ने कसम खाएकाले गाली गरिरहेका छन्। थाहा छैन उनीहरूको भविष्य कतातिर जाँदैछ, भोलिको दिनमा के होला, कसो होला भन्ने कुरा उनीहरूलाई मतलब छैन, चासो छैन। आउने लेख्ने, अहिले मैले यी कुराहरू राख्दैछु नि, अब बिस्तारै बिस्तारै तिनीहरूका ती अश्लील गाली गर्नेहरूको जमात बिस्तारै यो च्यानलमा पनि छिर्छ। आँखा गाड्छन् यिनीहरूले, ओहो यहाँबाट त जनताहरू सचेत भइरहेका रहेछन्, नागरिकहरूले राम्रो कुरा सिकिरहेका रहेछन्, देशभक्ति कुरो सिकिरहेका रहेछन्, यो नेपालको भलाइ हुने कामहरू बोलिरहेको रहेछ रूपक पाण्डे बाँसुरीले। अब यहाँ गएर पनि कसरी बिगार्ने भनेर यहाँ हुल छिर्छन्, हुल छिरेर यहाँ पनि गाली गलोज लेख्न सक्छन्। त्यसैले गाली गलोज गर्ने बित्तिकै तपाईँहरूले ए यो मान्छेले बोलेको ठिक छैन क्या हो भन्ने नसोच्नु होला।
कसैले गाली गरेर हाम्रा बोली रोकिन्छ, कसैले थुनेर, कसैले छेकेर हाम्रा बोली रोकिन्छ। हामी रोक्ने, हर्कले रोक्ने। हर्कले रोक्यो भने के हुन्छ? 10-20 लाख जनताको बोली रोकिन्छ। हामीले रोक्यो भने के हुन्छ? करोडौँ जनताले बुझ्न पाउने छैनन्। जे बोलेका छन् ठिक बोलेका छन्, यथार्थ बोलेका छन्, अहिलेसम्म ठिक छन्। भोलिको दिनमा गलत भयो भने गलत गरे भनौँला, टेन्सन भएन। त्यसैले हामी कसैले कमेन्टमा जे पाए त्यही लेख्दैमा डराउने होइन, आत्तिने होइन। हामी निरन्तर खबरदारी गर्छौँ, राम्रोलाई राम्रो भन्छौँ, नराम्रोलाई नराम्रो भन्छौँ। अहिलेसम्म सम्बोधन गरे सुन्नु भएको छ तपाईँहरूले? देशवासीको लागि प्रधानमन्त्री भएको मान्छे होइन ला, अरू नेपाली जनतालाई त मतलब भएन, झापावासीमा जिताउनेहरूलाई त सम्बोधन गरे भए हुन्थ्यो होला त, र अरूलाई त परेन ल। अथवा घन्टीका समर्थकलाई मात्र समर्थन गरिदिए भए नि त हुन्थ्यो नि त, सम्बोधन गरिदिए भए नि हुन्थ्यो होला नि त। आमामा, त्यसैले हामीले धेरै बुझ्नुपर्छ, सचेत हुनुपर्छ, सजग हुनुपर्छ। यहाँ के के को खिचडी पाक्दैछ भन्ने कुराहरू बुझ्नुपर्छ। जनता र देशको हितमा तत्काल भइरहेको काम हेर्दा त्यति राम्रो देखिन्न होला। भोलिको दिनमा बस्ती उठाउँदा, सखाप पार्दा, खुल्ला हुँदा राम्रो देखिन्छ। त्यहाँ एउटा रुख बिरुवाहरू पार्कै बनाइदिए पनि राम्रो देखिन्छ, नदेखिने होइन। तर अहिले परेको समस्या यो दसौँ हजार लाखौँ जनताको मन डढेको चाहिँ समाधान के त? कसैले रोक्न खोजेर यी आवाजहरू, यी सत्यहरू हामी रोक्नेवाला छैनौँ। हर्कको आवाज रोकिएला, सांसद भइसकेका दसौँ लाख जनताले उनका विचारहरू मान्न थालिसके, उनका पक्षमा फलो गर्न थालिसके, रोकिएला थुनेर छेकेर। र तपाईँहरूलाई मैले भनेका यी कुराहरू के लाग्यो, कसो लाग्यो, तपाईँहरूले व्यापक रूपमा सेयर गर्नुहोला, ताकि असत्य सुनेर बसिरहेका, झुट्टा कुराहरू पत्याइरहेका जनताहरूको, नागरिकहरूको चेत खुलोस्। व्यापक रूपमा सेयर गरिदिनु होला, फेसबुक, टिकटक जहाँ पनि सेयर गरिदिनु होला। राम्रो कुरोलाई सेयर गर्यो भने सत्यले पनि एक दिन जित्ने मौका पाउँछ। असत्यको मात्र, झुट्टा कुराहरू मात्र बिकिरहेका छन्, झुट्टा कुराहरूले मात्र सम्मान खाइरहेका छन्। सम्मान खाउन् बिकुन मतलब थिएन, तर हाम्रो नेपाल र नेपाली जनताको हक हित विपरीत हुँदा त च्वास्स मन दुख्छ नि, होइन र? गरिब मरे पनि जनता मरे, जो मरे पनि हाम्रै नेपाली दाजुभाइ मरे, हाम्रो शक्ति मर्यो। ती कुराहरू कहिले बुझ्ने? युवाहरू देशको खम्बा भनिन्छ अथवा शक्ति भनिन्छ। बालबालिकाको पनि आवश्यकता छ, वृद्ध बुढाबुढीको पनि आवश्यकता छ। आज जेनजी भनेर छुट्याइदिइरहेका छन्, 13 देखि 28 वर्ष भनेर छुट्याइदिइरहेका छन्। 13 वर्ष 28 वर्षका भाइ बहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने त्यो 13-28 वर्ष तिमीहरू यो पृथ्वीमा आएर यो बोल्न सक्ने भएको, यो तिमीहरूका रूप, यो मान्छेको रूप बनाएको नि सोध त तिमीहरूका बाबुआमालाई। यही वृद्ध भएका बाबुआमाले गर्दा तिमीहरू जेनजी भन्न पाएका होइन। त्यसैले राष्ट्र नेपाल, पहिचान हामी नेपाली, नेपाल हो, नेपाली जनता हौँ, पहिला बुझ्न पर्यो। यो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने कुराहरू बुझ्न पर्यो। विदेशमा जाँदा कसैले सोध्यो भने त को हो भन्दाखेरि म चाहिँ के भन्छु, म रूपक पाण्डे, मेरो देश नेपाल हो, म नेपाली जनता हो।
अथवा नेपाल भएपछि अटोमेटिक नेपाली जान्छ। विदेशमा गएर तेरो देश कुन हो भन्दाखेरि म रासपा हो, म एमाले, म माओवादी, म काङ्ग्रेस, म श्रम, म राप्रपा हो भन्छ कसैले? त्यसैले साथीहरू बुझ्नु होला, खबरदारी गर्नुपर्छ हामीले। नराम्रोलाई नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्ने हो, राम्रो भन्नै पर्छ। हर्क साम्पाङलाई नराम्रो भन्ने, हर्क साम्पाङ जस्तो त लाखौँ जनता यो देशमा बन्नुपर्छ। लाखौँ होइन करोडौँ जनता, तालपरे सबै जनता उनको सोच जस्तो भएको व्यक्ति बन्नुपर्छ। यो देश बचिरहनुपर्छ, पृथ्वी रहन्जेलसम्म चन्द्र सूर्य झन्डा फरफराइरहनुपर्छ, यो नेपालको माटो बच्नुपर्छ। झैझगडा, अन्याय, अत्याचार, द्वन्द्व, लफडा, हत्या, हिंसा मचिनु हुन्न। कसले भन्नु पर्दैन, सबैले भन्नुपर्छ। हामी त पटक पटक भनेर आवाज उठाइराखे 5-7 वर्ष भइसक्यो। आज दशौँ लाखले भन्न थालेका छन्, बिस्तारै बीसौँ लाखले भन्ने छन्, करोडौँले भन्ने छन्। नभने खैरात छैन। भोलि दुःख पीडा अनेक यताउति समस्या पर्यो भने आज सुकुम्बासीले पाए भनेर हाँस्दै नगर्नु होला। भोलि तपाईँहरू धनाढ्यले पनि, तपाईँहरू घर भएकाले, लाल पूर्जा भएकाहरूले पनि दुःख पाउँछन्। त्यसैले यो आकाश, यो जमिन, यो धरती भित्र शान्त गतिविधि मात्र कामहरू हुनुपर्छ। अशान्ति काम हामीलाई आवश्यकता छैन। धेरै शङ्काका कुराहरू तपाईँहरूले सुनिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ, मैले अहिले भन्न चाहिनँ। हस्, नमस्ते।